छन्दसा गिरसदिन्द्रस्वादोपयतो वरुणः सोपयतो विश्वसादोपयतो चन्द्रमाघग्निरजायत घृतदमाग्रापयामि दीपं दर्शयामः।
यता ज्यानो हेर बत्ती बाल्ने।
अब नैवेद्य। अन्नं चतुर्साधु अशेषसमन्तं भक्षं वदसमाय वसन्त यसो नौलाग्ने। ओम
भन्ने मात्रै
कर्पूर
उडाइदिन्छ, बत्ती बाल्न सकिन्न। तर विधानले के भन्छ भन्दा त्यस्तोमा बत्ती बाल्न पर्दैन भनेर।
ओम आदर्श दर्शनाथ आदर्श मंगलदायक सरस्वताय भगवते निर्मला नमो नमः।
हाम्रो मनसायले के भन्छ भन्दाखेरि बत्ती नबालिकन त के कार्य गर्ने हो भनेर हामीले जसरी पनि बाल्न बल गरिन्छ। कसो परे अब जोगाउन सकिन्छ, कसो परे सकिन्न।
अब एउटा फुल देखाइदिने पङ्खा भनेर गर्मी छ भगवान्लाई गङ्गामा सतह सतपर्णयुतै
तर तीर्थ श्राद्धमा थापना गर्न पनि पर्दैन, बत्ती बाल्न पनि पर्दैन। त्यहाँ सर अब नुहाइधुवाइ गरियो, त्यहाँ अब गरियो, त्यहाँबाट तर्पण गरियो, पिण्डदान सरती तर्पण गरेकालाई त्यहाँ पिण्डदान गरेर अझ पहिले पिण्डदान गरेर त्यही पिण्डमाथि तर्पण गर भन्छ।
प्रजितै परागय परागपितै प्रविनस्त्वं जगदीश पूजयामि।
गरेर बस्नु होला।
हस् ल। उनीहरूका जेठाका
बुढारीका को रहेछन् जान्ने हो।
बुढारेका जेठाका यिनी नाति, बुढारे जेठाका नाति
कान्छा चाहिँ नि भिडवाल रोटेर मरेको।
अनेका नाति यिनी।
ए
यहाँबाट गइसकेपछि एकछिन त्यहाँ बतासे डाँडामा यहाँ यिनका हजुरबा त्यहाँ बस्नु भएको थियो। हामी पाल्पा जाँदै गर्दा त्यहाँ भेट्थ्यौँ।
हो,
पछि त्यहाँबाट पनि त्यहाँ बसाइसराई गरिसकेपछि सम्पर्कमा यिनीहरू थिएनन्, हामीलाई थाहा थिएन। र यिनीहरू हुँदै जाँदा इन्डियाको नागपुरमा गएर बसेछन्। त्यहाँ हजुरबा जानुभयो नागपुर, त्यहाँ गएर बसिसकेपछि त्यहाँबाट अब यिनका बुबाको पनि अब त्यतै बिहा भयो गऱ्यो, अब कता कता के के भयो, कता सम्पर्क थियो। अब यहाँ धौलादे वंशहरू धेरै हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्क भएको थियो कि थिएन? र अहिले आएर यहाँ 2-3 महिना पहिले म रुद्रवेणी गएको थिएँ र रुद्रवेणी गएको त्यहाँ विवेकानन्द गुरु आउनुभएको थियो, हामी सँगै बसेका थियौँ। त्यसपछि त्यहाँ एउटा बाबु थिए, त्यही गुरुकुलमा पढ्ने रहेछन् र यिनको भाइ रहेछन् तिनी। र विवेकानन्द गुरुले भन्नुभयो यिनको घर पनि ज्वाङतिरै हो अरे के अरे, तिमीहरू एउटै ज्वाङका पऱ्यो भनेर विवेकानन्द गुरुले भनेपछि मैले को हो बाबु के हो भन्दाखेरि हामीलाई धौलादे भन्छन् भनेर भने। धौलादे भन्छन् भनेपछि कुन खण्ड हो के हो भनेपछि उनले पनि बुढारे भन्थे, अरे अरू त थाहा भएन त्यहाँ अब के हो थाहा छैन। आइसकेपछि अब यहाँ यिनीहरू नागपुर बस्ने भए पनि त्यहाँ कसरी सानीमाको है, सानीमा यहाँ मधेसको हामी होइन, र त्यो सानीमाले त्यो बाबुलाई लिएर आएर नयाँ मिल त्यहाँ संस्कृत पढाउनेमा लगाइदिएकी र त्यहाँ संस्कृत पढ्दै गरेका यिनका भाइ
बाबुहरू बसाइ अलिक नागपुरमै हो, कानपुर हो।
ए कानपुर है, नागपुर भन्ने। र त्यो भएपछि तिनी कुराहरू भएका पनि रहेछन् त्यहाँ। र यिनी अहिले आमा छोरा भएर हाम्रो त्यहाँ कुलायनमा जानपर्छ भनेर उहाँदेखि
गत वर्ष उहाँहरूले भेटिसेटी के पैसा पठाउनु भएको थियो
आइरह वर्षेनी।
त्यसरी पोहोर आमा पोहोर पनि आउनु भएको र उहाँ पोहोर पनि आउनु भएको रहेछ होइन।
हामी परियो दाजुभाइ।
आएको
होइन ठिक छ,
आमा आइराख्नुपर्छ।
आमा आउनुहुन्छ उहाँहरू, उहाँ पहिलो र यहाँ आमा छोरा र एकजना भाइ त्यहाँ गुरुकुलमा त्यहाँ नयाँ मिल पढ्ने।
म
र यसरी अब टाढा टाढाबाट पनि यही प्रसङ्गमा भनेको अहिले कुलायनमा मूल ठाउँमा त्यहाँ जानुपर्छ भन्ने खालका ती भावनाहरू केही सन्देशहरूमा आउँदाखेरि पनि घरबाट एकजनाले सामान पठाउने, पछि आएर यहाँ अब दुई माने हो कि एक माने हो कि भाग लाउने, तिनी टपरीहरू चेताचेत गर्ने, प्रसाद लिएर जाने, घर आएर नआउने चलन कुलपूजामा भन्दा।
हो,
अहिले कुलपूजामा धेरै आस्था बढेको छ,
बढेको।
बढ्यो, धेरै बढ्यो।
मान्छे घर परिवारहरू सबै जानियो भन्ने त्यस्तो खालको भावनाको वृद्धि भएको छ।
अँ आहा
टाढा टाढाबाट काठमाडौँदेखि कहाँदेखि अब कानपुर भनेपछि अब त्यहाँभन्दा टाढा त हो नि।
हजुर, हामी त जहिले पनि जाने हो, आइराखेको
सकेसम्म विदेश भएका मान्छेहरू पनि कुलपूजामा पुग्न पाए हुन्थ्यो भनेर त्यसरी आउन खोज्ने।
हो,
अहिले यसरी यो आएको हुँदाखेरि अब यो एउटा विशेषता। र यहाँ हाम्रो कमल बाबुले कुल पूजाहरू कुल फुटालेर अन्त लिएर जानेहरूमा के छ तपाईँको भनाइ भनेर भन्ने कुराहरू आए। र यो विषयमा के छ भन्दाखेरि एउटा त अब एउटा वंश विस्तार हुँदै गएको क्रममा अब धेरै घनत्व, अब हाम्रा यही कुलमा यही कुल पूजा गरेका मान्छेहरू हाम्रा भाइबन्धुहरू अहिले सबै जम्मा हुने हो भने 1000 कुरियाभन्दा धेरै, 1000 घरभन्दा धेरै भएका छन्। यहीँबाट दाङतिर गए त्यहाँकाले भन्छन् हामी 200 कुरिया छौँ, हामी जुवाङबाट आएको, हाम्रा बाजेको नाम दिनुहोस् भन्छन्। यता गएर स्याङ्जा पाल्पामा जाँदाखेरि त्यहाँ 2-3 टोली आइसके, त्यहाँ भन्छन् हाम्रो 300-400 को कुरियाको सङ्ख्या छ। अब त्यहाँबाट छरिएका कति छन् र त्यहाँ अब तिनले हाम्रो जुवाङ हो, हाम्रो त्यहाँको, अब हाम्रा कुन बाजे आएका नाम दिनु पर्यो भन्छन् है। ती सबै एकै ठाउँ जम्मा गरौँ भन्ने हो भने त यहाँ सम्हालिसक्नु पनि भएन, सम्भव पनि भएन। यो हिसाबले त्यसरी गएका बसाइसराई गरेका क्रममा त्यही ठाउँमा एउटा कुलको स्थापना गरेर कुलायनलाई मानेर यहीँका केही शिला ध्वजा इत्यादि लिएर गएर भगवान्सँग क्षमा माग्दै यो परिस्थितिले हामी त्यहाँ हजुरलाई त्यहीँ पूजा गर्नु पर्यो, त्यहीँ आराधना गर्नु पर्यो भनेर गरेका कुराहरूले अब त्यो अवश्य पनि त्यस्तो खालको हो। र कहिले कहिले सङ्केत दिनुमा के छ भन्दाखेरि पुरानो ठाउँमा त्यो जगमा त्यहाँ पूर्वजहरूले गरेका ठाउँमा त्यहाँ पुग्ने गरियो भने त्यसले कुनै न कुनै एउटा नयाँ एउटा सन्देश दिन्छ, पुराना इतिहासहरूलाई जगाइदिन्छ।
हो,
यसका विशेषता भएको हुँदाखेरि ती सङ्केत पितृले पनि के दिएका हुन्छन् भन्दाखेरि हाम्रा त्यो ठाउँमा हाम्रा यी पाउका खिएका ती धुलाहरू त्यही ठाउँमा छन्, हाम्रा पसिनाहरू त्यही माटोमा भिजेका छन्, यसैले हे हाम्रा सन्तान हो त्यहाँ पनि तिमीहरू पुग भनेर कहिले कहिले कुनै हेर्ने माध्यमबाट, कुनै सपनाको माध्यमबाट, कुनै कुनै तरिकाबाट ती पितृहरूले सन्देश त्यो भित्रको भावनाले पनि त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने त्यो मनसाय अनुसार अहिले धेरै टाढा टाढाहरूका पनि आउने क्रमहरू यसरी चलेका छन्।
त्यो त भइरह धेरै, त्यो धेरै नै भयो अहिले।
र त्यो अवस्थामा अब एकै ठाउँ गरौँ भनेर त्यो सम्भव पनि हुँदैन। कुराहरू यही।
राम्रो कुरा हो ल।